यदि तपाईँहरू इन्टरभ्यूमा एकचोटि फेल हुनुभयो भने तपाईँहरूले फेरि रिएप्लाई गरेर अर्कोचोटि इन्टरभ्यू दिन पाउनुहुन्छ। प्रुफ सहित आज हजुरलाई म देखाउँदैछु एम्बेसीको नयाँ अपडेट है त। किन ढिलो हो दाजु यार, भात सेलाइसक्यो त अनि। यहाँको ट्र्याक्टर पनि के हो फेरि, पछाडि पुच्छर जोडेको हेर्नु न, केरसिङ दाई कता हरायो भनेर हुन्छ। ल केरसिङ दाईको अनुहार हेर्नु राम्रोसँग, कालो हेर्नु न कस्तो देखायो कि। आमा, बोका आएछ, घोरले बोकै आएछ, के छ राजा? Hello everyone, good morning, दर्शन नमस्ते एन्ड welcome back again. के छ हजुरको खबर? सन्चै आरामै हुनुहुन्छ नि हजुर सबैजना? टक्क लाएर आज सन्डे ड्युटी स्युटीबाट पनि टक्क आइयो, खानासाना पनि बनाएर यहाँ रेडी गरिसकेको छु। बट हाम्रो यहाँ केरसिङ दाई आइपुगेन क्या अझ टक्क लाएर, किनभने आज हाम्रो दुईजनाको यसो कतै जाने प्लानिङ छ गाइज। Let's see, हेरौँ के हुन्छ। र हजुरहरूलाई एउटा गुड न्युज दिन गइरहेको छु आज चाहिँ है। फाइनली हाम्रो अहिले यो जुन एम्बेसीमा गएर तपाईँको यो एकचोटि इन्टरभ्यू दिँदाखेरि फेल हुने समस्या थियो नि, त्यो समस्याको अहिले समाधान भइसकेको छ साथीहरू। एउटा गुड न्युज आएको छ, हजुरलाई म अहिले लास्टमा प्रुफसहित देखाउँछु है त। टक्क लाएर ओ के छ केरसिङ दाई पनि आइपुग्नु भएछ यार, हाम्रो लमजुङे दाई। ट्याक्क लाएर किन ढिलो हो दाजु यार, भात सेलाइसक्यो त अनि। त्यसरी होइन नि त अनि,
यो मुर्दा त मैले खोल्नै आउँदैन मलाई।
नआएकै राम्रो हुन्छ, गेट खोल्नलाई फेरि चोर छिरिहाल्छ नि होइन। हेर्नु आइस हाम्रो बारीमा यहाँ रायोको साग र धनियाँ पुरै लट्टमै फलेको छ साथीहरू। आइस बबालै छन् नि, सही हो गाइज। अनि मलाई धेरैजनाले सोधिरहनु हुन्थ्यो यो माथिको फल के हो भनेर होइन। यो फल चाहिँ तपाईँको यो क्विन्स भन्ने फल रहेछ। मैले गुगलमा सर्च गरेर हेर्दाखेरि है क्विन्स भन्दो रहेछ यसलाई। यो चाहिँ मिठै हुँदो रहेछ। तपाईँको फ्लेभर चाहिँ तपाईँको कता कता बेल जस्तो अलिकति फ्लेभर पनि आउने, अनि तपाईँको त्यो भुइँकटर जस्तो फ्लेभर पनि, स्याउ जस्तो पनि, अनि अर्को एउटा कुन लगभग चारवटा जति फलको के यसमा नासपाती जस्तो के हो, त्यस्तो पनि फ्लेभर आउने कि यसमा चाहिँ। पुरै चाम्रो चाम्रो हुँदो रहेछ, जे होस् मिठै हुँदो रहेछ। खाइरहेको छु अहिले टक्क लाएर। पोहोर खाएको थिएँ त्यति साह्रो मतलब भएको थिएन, यसपालि चाहिँ बबालै खाइरहेको छु टक्क लाएर। पुरै यो बोक्रा चाहिँ तपाईँको त्यो आलु छिल्नेले छिल्न पर्ने रहेछ, अनि चक्कुले काट्ने अनि चट्ट हान्ने रहेछ कि। टक्क लाएर खाना खाने होइन त, खानासाना खाइदिउँ अनि चक्क लाएर। हाम्रो आज दाजुभाइ कहाँ जाने त? बोका खोज्न। हाम्रो बोकाको पुरै सर्च भइरहेछ कि अहिले, प्रुन्डुमा बोका सर्टेज भइसक्यो यार। आमामा खाँदा खाँदा हामीले नै सकायो क्यारे है।
पाइन्थ्यो।
पहिला पहिला त ध्वस्तै पाइन्थ्यो, सब सकायो के। हाम्रो नेपालीहरूले खाने हो नि त, यहाँको मान्छेहरूले खासै मतलब नगर्ने रहेछ बोका। सिधा अहिले त। अब केरसिङ दाइ र म आज यहाँ त्यही भएर अलिक पर पर प्रुन्डुमा बोकै नभेटेर प्रुन्डुभन्दा अलिक पर त्यहाँ एउटा फार्म छ अरे, let's see हेरौँ त्यहाँ पनि पाउँछ कि पाउँदैन थाहा नै छैन भने। सर्टेज यार बोका पनि लास्ट सर्टेज भने।
यहाँ पनि पाउँछ पाउँदैन
ल खानासाना रेडी भइसकेको छ, म खानासाना रेडी गरौँ पस्किनलाई। ट्याक्क लाएर हाम्रो केरसिङ दाइलाई पनि आज मैले यहाँ यसो पाहुना बोलाएर खाना रेडी गरेँ हो नि त। तातो तातो भात रेडी, तरकारी फेरि यहाँ चिकन ग्रेभी होइन, मस्त हो नि फेरि। यस्तै हो छोरो मान्छेले बनाउने हुन त मिठै हुन्छ क्यारे होइन, मिठै मानेर खानु पऱ्यो, नभए भने के गर्नु त। पारा टक्क खाना खाइदिउँ। अब दाजुभाइ यहाँ खाना रेडी भइसकेको छ है, के गर्नु खानै पऱ्यो। तातो तातो भात। ए म त यसमा प्लेटमा खान्छु यार।
चलाउनु नपर्ने भइसक्यो होइन।
हजुर
अब त एसी चलाउनु नपर्ने भइसक्यो।
अब हिटर चलाउनु पर्छ नि, चिसो भइरहेछ अनि होइन त। आमामा, रुम पनि पुरै चिसो भइरहेछ भने सही हो। ल अब टक्क खानासाना पस्कौँ पहिला। आज बोका खोज्ने यसो दाजुभाइ निस्किदिएको बाहिर, बोकै नपाएर तनाव भइरहेछ साथीहरू। अब एउटा यहाँ फार्म छ अरे होइन, यहाँ पछाडि कहाँ हो कहाँ हो, हामी साइकलमा, फेरि साइकल पनि नपाएर तनाव, अर्को एउटा साइकल खोजेको भेटिनँ, यही साइकलमा दाजुभाइ हिँडेको मायासाला भनेर है। अब यहाँसम्म त पिच थियो, यता कच्ची छ क्या फेरि, ए गाह्रो छ यार। ओहो ट्र्याक्टर, यहाँको ट्र्याक्टर पनि के हो फेरि, पछाडि पुच्छर जोडेको हेर्नु न, रेलगाडी जस्तो के।
यो त उता पो गयो त यसमा।
ओ उतै पो गयो त्यो त है, यसमा जानु भयो नि हुँदैछ नि त अनि। सेट गइहाल्यो नि। अब एकजना यसमा गयो भने एकजना साइकलमा हुन्थ्यो नि, सही हुन्थ्यो नि। तर पर जाने हो कि होइन, फेरि यहीँ आएको हो किन, उयो घाँस लिन आयो होला, ऊ त्यहाँ लोड गर्दै रहेछ ऊ गाडीमा, सायद यहीँ हो कि के हो अब थाहा छैन। टाढा साथीहरू, ओ my God, जाडो भएर यसो यस्तो भिरेर आएको, साइकल चलाउँदा त हपक्कै हुँदो रहेछ भने। अन्त घाम पनि लाग्ला जस्तो भइरहेछ, बादल छेकेर मात्रै हो। हामी दाजुभाइ चाहिँ एकछिन है यसो कोल्ड ड्रिङ्क्स ब्रेक हानिदिएको एकछिन, अब हान्नै पऱ्यो नि होइन, चट्ट लाएर आज सन्डेको दिन
सन्डेको दिनमा
गरिम पो भयो त है, ज्याकेट लाएर आइयो। कहाँ जाने ट्र्याक्टर रहेछ यार, उतै गएको भए सहिलो हुन्थ्यो है, चढ्यो भए त अब गयो के गर्नु सिद्धि। अब ऊ उहाँ पर छ अरे के फार्म, उहाँ दाइले देखाएर रहेछ, मैले देखाएको थिएन फेरि यतातिर फार्म छ भनेर। यो चाहिँ यहाँ मोटरसाइकल रेस खेल्ने ठाउँ हो कि यो चाहिँ। हेर्नुहोस् यहाँनिर, यो कुनै जमानामा यहाँ पुरै रेस खेल्थे हाम्रो साहुहरूको, पुरै युट्युबमा भिडियो पनि छ कि, साहुहरू नै पुरै रेसिङ हानिदिँदैछ यहाँ टक्क लाएर। यही ओह्रालो त हो नि, उ त्यो डाँडामा त हो नि, म गएर बेला बेलामा गएर बसिरहने, भ्यूहरू खिच्ने भनेको होइन।
टट्ट यहाँबाट यता चाहिँ पिच, यता चाहिँ कच्ची बाटो रहेछ कि फेरि। अब यो कच्ची बाटो हुँदै जानुपर्ने हुन्छ मेबी, हेरौँ अब कति बेर लाग्छ। एकछिन यहाँ ब्रेक गर्छु, खान्छु अनि हिँड्छु। बोका खोज्न हिँडेको, दसैँ आइसक्यो साथीहरू, के गर्नु अब यसो दसैँ मनाउन पाइएला कि भनेको छैन। पुरै सर्टेज के बोका त। पहिला पहिला चाहिँ छानी छानी ठुलो खाने कि सानो खाने कि होइन, कस्तो खाने, कलिलो खाने कि छिपेको खाने हुन्थ्यो। यसपालि त छैन, गाउँभरि पनि बोका खाएन भने कतिजना सोधिसक्यो, छैन अरे। अब ऊ ट्र्याक्टर त यतै गयो नभन्दै भित्र छिरिहाल्यो नि। ठिक छ, अब चिसो चिसो खान्छु एकछिन, अनि दाजुभाइ बस्छु, गफसफ गर्छु अनि जान्छु। आज दिन भनेको अब सन्डे हो ढुक्क, किनभने बेलुका रुममै सुतिन्छ, आज ड्युटी छैन नि त मेरो, त्यही भएर चिलो आज चाहिँ टक्क लाएर। के छ केरसिङ दाई अनि खबर खाबर यार?
ठिक छ भाइ, अब के गर्नु, अब ठिकै छ भनौँ, अब यस्तो अब के हुनु
तपाईँ त धेरै भयो त अनि भिडियोमा नआएको यार। मलाई हाम्रो यहाँ धेरैजनाले केरसिङ दाई खै, केरसिङ दाई कता हरायो भनेर हुन्थ्यो। ल केरसिङ दाईको अनुहार हेर्नु राम्रोसँग एकचोटि।
के हुनु, अब यस्तै छ। अब एक दिन अब सन्डे आउँछ, सन्डेको दिनमा यसो घुमघाम दाजुभाइ यसो
यस्तै छ, घुमफिर गर्दै चिसो चिसो हान्दै झ्याप्प लाएर होइन, च्याट्ट लाएर।
आज चाहिँ चिसो चिसो हान्दै यसो अनि बोकाको
सो फाइनली साइकल पेल्दा पेल्दा बल्ल बल्ल फारम त आयो, बट एउटा पनि यसो बोका सोका देखाएको छैन साथीहरू। यहाँनिर यस्तो फार्म रहेछ, कहाँ हो कहाँ हो यार, बिचमा वरिपरि एउटा गाउँघर केही छैन। अस्ति नै यहीँबाट लग्यो हो अरे पहिला केरसिङ दाईहरूले, अब यहाँ छैन अहिले त। बुङ्गुरको बच्चाहरू मात्रै देखिरहेको छु यार मैले त। छ कि छैन, चराउनु लग्यो हो कि न के थाहा है। यहाँ हेर्नु न बुङ्गुरको बच्चाहरू, गुरगुर सही हो। एच
Uite-te aici, capul.
बिचरा बुढो मान्छेहरू रहेछ फेरि। छ कि छैन सोध्नु त, भाषै बुझ्दैन मैले फेरि के भने हो। छैन नुस्ती काप्रा नु आइछ
Ce? La 1 vine aici.
आइछ
Toate. Da, aici.
नु काप्रा asta mare mare बोयात
Și ce faci cu ea?
कित बानी
Îmi vine șeful.
सेफु पोसिबल चिन सासे सुते
कित पानी
हुन्दे काप्रा हुन्दे
E pe când l-a păscut.
द
खाना खाएको खाइसक्यो भने
Nu înțelegi românește?
पुचिन पुचिन इन्चलेस नो मुल्त इन्चलेस रोमानिस्ट मारे प्रब्लम ताता
Aha. Dar dacă ai zis să-i faci un copil la o fată mică, cum îi zici?
के भने बुझ्नु त।
Cum îi zici, mă?
आइचा नु काप्रा asta मे नु
Me, e la ea.
अकोलो asta मंका ओ बुर्यानो बुर्यानो मंका है
Vine, vine încoa. Boabe.
ओ दा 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 कि तोरा आइचा
Vine încoace.
आखुमा
कि तोरा पोसिबल उनु दुई वरा
Cam așa.
दुई वरा उनु वरा ओके।
La bun.
ल एक घन्टामा यहाँ आउँछ अरे, घाँस खान
उन ओरा आइच
1, 2, 12 jumate sau 1.
गएको अरे होइन। उनु वरा आइचा मुल्त काप्रा काप्रा मुल्त आइचा यो हुन्दै सेफु
Vine și el.
No telephone सेफु यो सेफु इन्चलेस इङ्ग्लिस
El vine fără să-l chemăm. Trebuie să vie
ल
la trap de țâță.
No no safe asta number नम्बरु I Telephone.
telephone. सही हो गाइज, घाँस खान गएको अरे टक्क लाएर ठिकै छ, एक घन्टामा आउँछ भनेको छ भन्नु चाहिँ होइन।
Nu vine.
यत्रो फार्म राखेको छ यहाँनिर होइन, अब हुनु त पऱ्यो नि बाख्रा त होइन। टक्क लाएर उहाँ पोखरी पनि रहेछ, सायद माछा पाले होला। अनि कुखुराहरू पनि हेर्न सक्नुहुन्छ है, ब्रोइलर कुखुराहरू पनि रहेछ। त्यहाँको के छ र भने यहाँ फार्म होइन, हाम्रै अब नेपालको यसो लोकल आफ्नै पाराले काठबार बेरेर बारेको एउटा फार्म जस्तो छ नि यहाँनिर है। चुवाचे हेर्नु न चुवाचे, यो चाहिँ धराने कालो बुङ्गुर हो क्या हो केरसिङ दाई? कालो हेर्नु न कस्तो खतरा के, यो बँदेल हो कि बुङ्गुर हो यार? कालो चाहिँ खतरा रहेछ यार, सेतो त अब हाम्रो उताको जस्तो भइहाल्यो होइन। कालो हेर्नु न कस्तो देखायो कि आमामामा टिलिक्क टल्क्यो कि छाला पनि। सही हो गाइज, ट्याक्क लाएर अब एकछिन यहाँ बस्छु। शीतलमा कता छ यार, लास्टै गरिम भयो यार, साइकल पेलेर आएको त पुरै निकालिहाल्यो नि, पसिनै निकालिदिइहाल्यो नि, आमामामा भिजेछ। जाडो भने ज्याकेट स्याकेट भित्र आएको झन् लोद भयो साथीहरू। यतातिर चाहिँ उकालो छ, अब यही डाँडा भएर जाने अहिले हामी जाने बेलामा चाहिँ यहाँबाट, किनभने अगाडि रोड भेटिन्छ अनि त्यहाँबाट सिधै जान सकिन्छ। यता त कच्ची बाटो आइयो लोद, साइकलमा दुईजना पुरै खल्टाङ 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 रिङै भाँच्छ जस्तो दिमाग खराब भइहाल्यो नि। यति अब हेरौँ हाम्रो यहाँ बुढो बाले के भने हो, अब एक घन्टापछि आउँछ अरे। के भने केरसिङ दाई, तपाईँहरूको त क्या मिल्छ यार, अनुहार पनि यार, जोडी पनि ट्याक्क होइन। हेलो स्यालुट
Cu gagichile cum sunt? Gagichile.
मारे प्रब्लम नो इन्चलेस आस्था चे बोट बेस्तु।
Dacă bauie.
गाह्रो छ हजुर, गाह्रो छ, यो ल्याङ्ग्वेजले पनि धेरै गाह्रो छ। के छ केरसिङ दाई, एउटा खान्छ होला नि बुढालाई दिनु बियर, बियरे यो दिनु एउटा, त्यहाँभित्र निकालिदिनु त बिचरा बुढोलाई, काम गर्ने मान्छे होला यहाँको।
Da? Bere. Da? Bere. Bere și o fată dacă aduce. Ei, și o fată mai mică așa de bă, 30 de ani.
एउटा दिनु बिचरा बुढोलाई खाओस् यार, होइन
कहाँ 12 बजी पो आउँछ भन्छ त यहाँ।
Uite, da, așa de pământ de se desface.
Drink
बिने जस्तो मेरो टुबर्क ट्याक्क लाएर। उहाँ ओखर टन्नै राखेको छ त्यहाँ बुढाले यार। ऊ त्यहाँ ओखर राखेको हेर्नु न, ओखर सुकाएर राखेको घाममा।
कता
ऊ त्यहाँ टोकरीमा।
यहाँ भित्र जाउँ न।
यो भित्र उसको घर होला नि, बस्ने घर होला। ओखर राखेर यार यहाँ हेर्नुहोस्, ओखर यस्तो मजाले पाइन्छ यहाँ। धेरै नलिदिनु बिचरा बुढो मान्छेहरूको। हामी त उता पुरुन्डोमा टन्नै भेटिहाल्छ नि, यहाँ पो छैन त। यिनीहरू कहाँबाट टिपेर लिएर आउँछ बिचरा। अनि अब एकछिन बसौँ, let's see हेरौँ अब कतिखेर आइपुग्छ। बसौँ न अब, के छ र हतार।
कपडा यस्ता दो स्पेस
Da.
2 SP भनेपछि 12 बजे, 11 त बजिसकेको रहेछ त। अनि 1 घन्टा त बाँकी छ त अब।
कति बजे हरा?
11 ठ्याक्कै बजेछ। ट्याक्क लाएर लेस कुखुरा यहाँ रहेछ। अन्डा छ कि छैन, म्याटो पनि अन्डा चोरिदिनुपर्छ क्या। चोरेर फेरि गोजीमा हाल्ला, गोजीमा हालेपछि प्याट्ट फुट्ला नि अस्ति जस्तो पारा होला होइन। तपाईँले हो कि कसले हो?
चाचा बेचेर खोल्दीमा हालेको
तपाईँले होइन? उहाँ साहुको कुखुरा फार्म छ कि, केटीसँग फेरि अन्डा टन्नै भेटेर गोजीमा हालेर लिएर आएछ, गोजीभरि फुटेर प्लाट पुलो त्यो अन्डा त।
साह्रो भएको
यस्तो छ, दाँतले फोड्नु न यार, कहाँ त्यहाँ हान्दा त।
कहाँ यस्तो दालले कहाँ
ए ए यसरी गयो त जान्छ, तर त्यति राम्रो छैन यार, ढुसी परे जस्तो छ। यो ऊ नभएर हो कि राम्रोसँग त्यो मौसम यसपालि चाँडै चिसो भइदियो कि, त्यही भएर हो बिग्रियो जस्तो लाग्यो यार यो त। नमिठो पादे पादे होइन होला यार बुढी मैले बिचरा। बाख्राहरू चाहिँ उता चढ्दै रहेछ होइन, टक्क लाएर मैले देखिहालेँ। अब जान्छु पहिला यसो साइकल लिएर सर र हेरेर आउँछु। अब यसो खाना लागेको हुन लागेको छ कि न एकचोटि हेरौँ न, सर लाएर छ भने वेट गरौँ, साबा आउँछ अरे होइन, अनि कुरा गरौँला। अब छैन भने ट्याक्क लाएर चल्दिने हो रुमतिर, कति बस्नु यार। अहिले त औरा गर्मी पो बनाइदियो दिउँसो त यार, मध्याह्न हुन लाएर हो किन होइन। त्यही मैले साइकल पेलेर आएको यस्तो कच्ची बाटोमा गुटुङ टुङ टुङ लाएर है, गाह्रो बनाइदिएर भने यार। थट गाह्रो छ हजुर, गाह्रो छ। यी पुरै उहाँ पुरुन्डुदेखि कच्ची बाटो होइन, यता छिरेपछि त आमामामा। ऊ त्यहाँ देखेँ कि मैले अघि ट्याक्क त्यहाँबाट हेरेको, बुढोले ऊ त्यहाँ देखायो, लस्करै आउँदैछ। अब त्यो भेडा मात्रै हो कि बाख्रा पनि हो, let's see हेरौँ। यहाँ त धेरै जस्तोले भेडा पनि पाल्दो रहेछ के, अनि बाख्रा चाहिँ फाट्टफुट्ट पाल्छ क्या यहाँको बाख्रा बोकाहरू चाहिँ खासै पाल्दैन क्या यहाँको मान्छेहरूले। अनि त्यही भएर हो। कता हो यार, अघि हेर्दाखेरि त नजिक देखाएको जस्तो लागेको थियो, कताबाट लिएर आयो ट्याक्क लाएर। हजुरहरूले योभन्दा अगाडिको भिडियोमा यसो पाइपलाइन हेर्नु भएको थियो नि, यो पाइपलाइन यहाँ पनि कनेक्सन हुने कि आमामामा, कहाँदेखि यहाँदेखि उहाँ पुऱ्याउँदैछ माथि टाढामा है। अच्छा कता हो कता हो यार, अब यता झाडीपट्टि जस्तो लागेको छ मलाई। अघि त्यहाँबाट हेर्दाखेरि बाख्रा चढाएको ठाउँ अब यता हो कि उता हो नि, पुरै यहाँ त पानी पो जमेर बसेको रहेछ बिचरा। पानी जमेपछि काम गर्न पाउँदैन, अब अर्को सिजन कुर्नुपर्ने हुन्छ, पानी नसुकिकन कामै हुँदैन। अनि मैले दुईवटा बोका चाहिँ देखिसकेको छु, एउटा बोका ऊ यहाँ रहेछ यो बोका, एउटा बोका ऊ त्यहाँ, ए टन्नै रहेछ नि बोका पनि, बाख्रा पनि रहेछ है। हेर्न सक्नुहुन्छ हजुर, ट्याक्क लाएर। अब यो बुढो बाले चाहिँ टक्क लाएर इङ्ग्लिस बुझ्नु हुँदो रहेछ यार, कोही कोहीले बुझ्छ क्या यस्तो बुढो भएको मान्छेहरूले पनि। साउलाई फोन गर्छु, के भन्छ साउले भनेको छ कि बेच्दैनले बेच्नलाई पाले हो है, एउटा व्यावसायिक हिसाबले पालेको रहेछ क्या यो। पहिला पनि हाम्रो यहाँ दाजुभाइहरूले खाइसकेको रहेछ कि यहीँबाट किनेर लगेर, त्यही भएर आज आइएको। टक्क लाएर हेर्न सक्नुहुन्छ यत्रो यार, आमा टन्नै रहेछ नि भेडा सेडा यताउता अग्रम बग्रम। ठुलो बोका चाहिँ 800 रुपियाँ पर्दो रहेछ, अनि सानो सानो चाहिँ ठिक ठिकैको भनौँ न बोका चाहिँ 500 ल्याइ रे यहाँनिर है। ऊ त्यो 500को ल्याएको एउटा उठ्या छ, अनि सबभन्दा ठुलो 800को चाहिँ ऊ त्यहाँ छ कि घोर्ले बोका, त्यो चाहिँ अब अहिले नलाने भयो भने सबभन्दा ठुलो हेर्दाखेरि पनि कति ठुलो कि यो 800 रे यो चाहिँ होइन बोका हेर्दाखेरि। अनि ट्याक्क लाएर अब यो भेडासेडा त झन् महँगो छ त्योभन्दा पनि। अब बाख्राहरू चाहिँ एकदम सस्तो पर्छ, तर बाख्रा अब त्यति इन्ट्रेस्ट हुँदैन नि त सबैलाई होइन। टक्क लाएर उयो बोका हो कि 500को बोका हेर्नुहोस् यहाँनिर है, झ्याप्प लाएर है, यही हो ल। एउटा यो अनि एउटा उहाँ छ अर्को, अनि अर्को तिनवटा रहेछ कि ठ्याक्क लाने बेला भएको ठुल्ठुलो बोकाहरू चाहिँ। अब त्यसमध्ये एउटा कुनै लग्यो भने ठ्याक्क 300को दरले भनेको छ। ए सरी 500 कहाँ 300 नि, 500 भनेको चाहिँ 50 रुपियाँ एडभान्स दिइसकेको छु। अब चट्ट दाजुभाइ निस्किन्छ यहाँबाट, अनि अहिले एकछिनमा गाडी लिएर आउने, अनि गाडीमा हालेर लैजाने। 2:30 बजी आउनु भनेको छ, 2:30 बजी साहु पनि आउँछ, अनि साहुले ट्याक्क हालिदिन्छ, अनि पैसा दिने, अनि चट्ट गाडीमा हाल्ने लिएर गइदिने। अब यसको लागि चाहिँ आज प्रिपेयर गर्नुपर्ने हुन्छ, रुममा गएर आगो सागो बाल्नेदेखि लिएर हरेक काम गर्नुपर्ने हुन्छ है। Your home, yes, Bucharest, from Bucharest you are working here, you are working here employee
In Bucharest. Oh, I'm here 20 years.
from 20 years. Oh my god, how old are you? Maybe 50?
Something trouble. My wife is dead, and
You are single, no fata boyat,
I have two girls, but one is in Spain and one in Italy.
2 girls, and you can talk Properly English, how can it possible? Here is so many people, it not.
Yes, but I'm not a shepherd. You know, I'm another kind of man. But the yeah, no, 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 no.
Yes, you can speak properly English. I like it. Here are so many people cannot speak English, so problem.
Because I like this language, you know.
Language, yeah, this worldwide.
And yeah, I'm not learning in school.
Yes, but
I want to speak.
you want and you speak English.
Yes, yes, yes.
Okay, good. Okay, mulțumesc. Okay, I will come after dojumate.
You speak English, I understand. Very nice.
Yes.
The same to the pushing of the English.
Okay. खतरा बोल्छ होस् इङ्ग्लिस, यस्तो मजाको Talent भएको मान्छे यार, 20 वर्ष भइसक्यो यहाँ जागिर खाएको यार, यही काम गरेर यार, गोठालो भएर भनौँ न होइन।
Right.
यस्तै हो पारा। अब ल केसिङ दाइ जाउँ।
My brother and me.
Kesing दाइ फेरि खतरा इङ्ग्लिस दिन्छ कि फेरि मान्छे पाएपछि त। साउको अगाडि होइन एक दिन के मलाई यस्तो हाँस उठेको होइन, एउटा केसिङ दाइले एउटा समस्या परेको थियो कि होइन, अनि जीवन जाउँ न म फेरि भन्न सक्दैन इङ्ग्लिसमा के के भन्नुपर्छ अरे होइन, अनि गएर होइन, अनि म पनि गएँ, ऊ पनि उभियो, अनि लास्टमा समस्या के हो भनेर सोध्यो होइन, अनि मैले यसो यसो के हो भन्न लागेको थिएँ, उसले त भट्टङ टङ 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 इङ्ग्लिस दिएको, मभन्दा पनि प्रोपरली बोलिदिरह भने यति फास्ट बोलिदिरहेको साउको अगाडि त। ल अनि पछि मलाई किन लिएर गएको भनेको साउको अगाडि गएपछि बोल्ने आँटै आउँदैन, बिर्सिन्छ अरे के। त्यो हिम्मत पनि चाहिन्छ नि त, आफूलाई आए पनि नआए पनि हिम्मत चाहिँ चाहिन्छ कि हरेक कुराहरूमा। अनि त्यही भएर उसलाई चाहिँ त्यो हिम्मत आउँदैन अरे के, साउको अगाडि देखेपछि नर्भस हुने अरे कि, नत्र बोल्नु त यार मभन्दा नि भट्टङ टङ टङ इङ्ग्लिस दिइरह भने साउको अगाडि त मै दङ्ग परिरहने। यता चढ्ने ठाउँ चाहिँ त्यहीबाट चढ्ने हो अब
कहाँ होइन भने यहाँबाट सजिलो हुन्छ कि छिटो हुन्छ के?
कहाँ त्यसै हो?
यहाँ अघि आएको बाटोबाट कहाँ यो चढेर फेरि उतै हो नि रोड त
के भयो
चप्पल त
फेरि चिनी चियापत्ती दिइहाल्नुपर्छ। खतरा हो नि है। यहाँ पनि भ्याइसकेछ, सफा पो गर्दो रहेछ यार, कटिङ क्या मजाले सेप मिलाएको के, झाडी धेरै उम्रिन्छ अनि ट्याक्क लाएर चलाउने हो, सक्छ नि।
बस
अहिले मलाई पछाऱ्यो भने फेरि फुट्ला नि फेरि।
मोटो मान्छे अनि पछाडि त्यसलाई
अघि केर्सिङ दाइले मैले चलाएर लिएर हालेँ होइन, ए मान्छेले बिताउँछ यार, खतरा यार,
मलाई थाहा लाग्यो यो त।
के भयो तिरमिरी भयो। अब म चलाउँछु बरु,
म त चलाउँदैन।
टेन्सन नलिनु न यार, लु ड्राइभर हो नि यार, के को टेन्सन छ र।
मोबाइल राख्नु अब भयो, झर्छ क्या अहिले।
हो एकछिन बन्द गरिदिउँ यार, केरसिङ दाइले फेरि झिरिप्पो बनाउँछ अहिले मलाई फेरि।
कहाँ बुझ्यो?
खतरा ल बोका आएछ, घोरले बोकै आएछ, के छ राजा? आमामा सबभन्दा ठुलो ल 800मा घटाएन, माइनस गरेन आज, गरेन है।
अर्को चाहिँ त्यो थियो 450
ए सानो चाहिँ ओ my God, ल हेर्नुहोस् 800 लिएको घोरले बोका पुरै कारको जिपै पुरै कभर हुने गरी के। हैट बवाल हो। आमामा यसले त खतरा हो नि, यही हो सबभन्दा ठुलो त्यहाँ अग्लो देखाएको थिएँ, यो 800 भन्यो, अर्को 500 भन्यो के, ठिकै छ 800 भए पनि यो मासु गजबै छ के।
अन्तिम दिन आज।
त राइट खतरा हुने के फेरि लास्ट मस्त फ्लेभर आइरहेको छ यार बोकाको, सही हो।
80 किलो छ भन्दै थियो।
काटेर 50 किलो निक्लिन्छ भने त्यो बुढोले अघि
त्यही भने 80 किलो छ भन्छ, 70 भन्दा कम छैन।
काटेरै मासु मात्रै 50 किलो निस्किन्छ भनेको छ यार। अब हेरौँ let's see कति निस्किन्छ आज ट्याक्क लाएर है। सबै यहाँ रेडी भइसकेको छ, आगो सागो बालेर पुरै च्याइकुटी पारामा आजै दसैँको रमझम भनौँ। अब दसैँ सुरुवात हुँदैछ हाम्रो रोमानियामा पनि।
The next day.
First of all I'm so sorry guys है, हिजो मैले भ्लग कन्टिन्यू गर्नै सकिनँ। साथीहरू घरमा पाहुना आएको थियो, पाहुना आएपछि पाहुनालाई स्वागत गर्नुपर्ने मेरो कर्तव्य हुन्छ, किनभने त्यो घरको अहिलेको हालको अवस्थामा हेर्ने हो भने त्यो रुमको भनौँ न त्यो घरको गार्जेन त म थिएँ नि है। त्यही भएर चाहिँ हिजो बुकारेस्टबाट पाहुनाहरू आउनुभएको थियो र हजुरले त्यो दिउँसो देख्नु भएको बोका पनि त्यो मेरो लागि थिएन कि, त्यो बोका चाहिँ हाम्रो लागि यहाँको साथीहरूको लागि या मेरो लागि चाहिँ थिएन, हाम्रै अब गेस्टको लागि थियो होइन, अनि उहाँहरूको लागि थियो त्यो बोका चाहिँ खासमा। अनि मैले चाहिँ दिउँसो खालि यसो हेर्दै नि काम मात्रै गरेको हो र दिउँसो तपाईँको लगभग 2:30 बजीतिर ट्याक्क हामी त्यहाँ, म चाहिँ गइनँ, म चाहिँ रुममा सब आगो सागो फुक्ने कामहरू गरेँ। अनि हाम्रो उहाँहरू आफै गाडी लिएर आउनु भएको थियो, उहाँहरूको आफ्नै गाडी, अनि ट्याक्क लाएर गाडी लिएर गएर अब त्यही 500 जतिको बोका ल्याउने कुरो गर्नुभएको थियो पहिला चाहिँ, पछि त्यहाँ गइसकेपछि त्यो ठुलो बोका देखेर त्यही मन परेछ उहाँहरूलाई, अनि र 800 रुपियाँ तिरेर ल्याउनु भएछ, 800 ल्याइ। आम्मामा यस्तो डेन्जर ठुलो बोका, फेरि बोका पनि लगभग मासु नै तपाईँको 50 किलोभन्दा माथि थियो कि, त्यस्तो खतरा मासु परेको। अनि त्यही माथि तपाईँको यो फेरि बोकाको बोसै नभएको कस्तो दामी मासु खतरा परेको थियो कि, ल्याएर हिजो यसो काटकुट पार्यो, सघाइ प्रयोग गरिदियो अनि यसो पठाइदियो उहाँहरूलाई होइन। जे होस् अब पाहुनाहरू आउनु भएको थियो, उहाँहरूलाई स्वागतदेखि लिएर हरेक कामहरू अब गर्नमा आफू लागि पर्नु पऱ्यो नि होइन पाहुना आइसकेपछि। त्यही भएर हिजो भ्लग कन्टिन्यू गर्नै सकिनँ साथीहरू। र हजुरहरूलाई मैले भनेको थिएँ यो एम्बेसीको नयाँ अपडेट दिउँला भनेर भ्लगको स्टार्टिङमा होइन। बेलुका त कामसाम गर्दा उहाँहरू फेरि बेलुकै फर्किने भन्नुभयो, अनि गाडी साडी ल्याउनु भएको थियो, आफ्नै गाडी थियो। अनि त्यही भएर उहाँहरूलाई बिदाई गर्दा गर्दै मध्यरात भइहाल्यो कि, अब खानासाना खाएर सुत्ने बेलामा ढिलो भयो, त्यसपछि सुत्नै पऱ्यो। दिनभरि रेस्ट पनि नगरेको, नाइट ड्युटी गरेर गएको मान्छे है, पुरै दिनभरि त्यसमै व्यस्त भइयो कि हिजो चाहिँ। त्यही भएर मैले भ्लग कन्टिन्यू गर्नै सकिनँ साथीहरू, यस्तो थकान लागेको। त्यही माथि आज बिहान उठेर फेरि अब त्यही हिजो बोकासोका काटकुट पारेको सबै चिजहरू सरसफाइ त गर्नु पऱ्यो। अनि त्यही सरसफाइ गर्दा गर्दा आजको मेरो दिन बितेको छ कि आजको दिन पनि। अनि टक्क लाएर बेलुका म यहाँ ड्युटीमा आइसकेको छु। आजको ड्युटी चाहिँ हाम्रो यो कम्पाउन्ड एरियामै परेको छ है। र अहिले एम्बेसीमा आएको नयाँ अपडेट चाहिँ के छ भने नि साथीहरू, यदि तपाईँहरू इन्टरभ्यूमा एकचोटि फेल हुनुभयो भने तपाईँहरूले फेरि रिएप्लाई गरेर अर्कोचोटि इन्टरभ्यू दिन पाउनुहुन्छ है साथीहरू। अहिले न्यू अपडेट त्यही आएको छ, तर एउटा कन्डिसन चाहिँ के छ भने नि तपाईँको वर्क पर्मिट भ्यालिड हुनु पर्यो रे है। ट्याक्क लाएर म हजुरलाई सबै साइड बाई साइड राखिदिरहेको छु, हजुरले यसो कसरी हुन्छ, जुम गरेर हुन्छ कि या पज गरेर हुन्छ, कसरी गरेर हुन्छ यसरी हेर्नु होला राम्रोसँग है। म हरेक कुराहरू म साइड बाई साइड राखिदिरहेको छु। अपडेट आएको छ र अपडेट सँगसँगै हाम्रो एकजना ब्रदर पनि इन्टरभ्यूमा फेल भएर फेरि रिएप्लाई पनि गरिसक्नु भएको छ र अर्को डेट पनि उहाँको आइसकेको छ। प्रुफसहित आज हजुरलाई म देखाउँदैछु एम्बेसीको नयाँ अपडेट है त। टक्क लगाएर हेर्न सक्नुहुन्छ। अहिले एम्बेसीको अपडेट भनेको चाहिँ तपाईँको from now onwards we can reapply for reject cases भन्नुभएको छ एम्बेसीबाट। र कन्डिसन चाहिँ तपाईँको work permit should be valid है टक्क लाएर। र यही कन्डिसनमा तपाईँको एकजना हाम्रो ब्रदर अरुण ब्रदरको चाहिँ वर्क पर्मिट तपाईँको 4 महिना 3 गते 2024मा आएको छ है त। टक्क लाएर हेर्नु होला, डेट एकदम केयर गर्नु होला है यहाँनिर। तपाईँहरूलाई म त्यही देखाउँदैछु प्रुफसहित। उहाँको चाहिँ यति बेला 4 महिना 3 तारिकमा 2024मा वर्क पर्मिट झऱ्यो है। त्यसपछि तपाईँको उहाँको पहिलो इन्टरभ्यू चाहिँ तपाईँको 7 महिना 30 गते 30 तारिक भयो भनौँ न, उहाँको इन्टरभ्यू त्यो तारिकमा भयो र उहाँ त्यो तारिकमा फेल हुनुभयो है। त्यसपछि उहाँले फेरि रिएप्लाई गर्नुभयो अनलाइन एप्लाई, र अनलाइन एप्लाई गरिसकेपछि तपाईँको उहाँको अबको 12 महिना 23 गते यानि कि डिसेम्बर 23 तारिकमा उहाँको अब इन्टरभ्यू हुनेवाला छ। हजुरहरूले डेट कम्पेयर गर्नुहोस् है त। र यसमा चाहिँ तपाईँको के हुँदो रहेछ भने नि वर्क पर्मिटको डेट चाहिँ खासमा 6 महिनाको हुँदो रहेछ र त्यो 6 महिनाभित्र तपाईँको इन्टरभ्यूको डेट आयो र इन्टरभ्यू दिन जानुभयो र इन्टरभ्यूमा फेल हुनुभयो, रिजल्ट पनि आउट भयो र तपाईँको वर्क पर्मिट चाहिँ 6 महिना कटेको छैन भने नि तपाईँले तुरुन्तै फेरि अनलाइन एप्लाई गरेर अनि तपाईँको अर्को डेट निक्ल्यो भने तपाईँले इन्टरभ्यू दिनु पाउनुहुन्छ है त। टक्क लाएर यो कुरा केयर गर्नु होला। तपाईँको अहिले चाहिँ एकदम सहज भएको छ। तपाईँको डकुमेन्टहरू सबै रोमानियाको लागि एप्लाई भयो भने नि तपाईँको वर्क पर्मिट कहिले आउँछ भनेर पहिले थाहा हुन्छ अहिले है। कहिले आउँछ भन्ने थाहा पाउनको लागि चाहिँ तपाईँले अब मेन पावरसँग सोध्नु सक्नुहुन्छ। अब या को मार्फत तपाईँले एप्लाई गर्नुभएको उसलाई सोध्नु सक्नुहुन्छ है। तपाईँलाई डेट पहिले दिइसकेको हुन्छ, अहिले पहिला जस्तो समय छैन जे कुराको पनि। वर्क पर्मिट यति तारिकमा तपाईँको यति समयसम्म तपाईँको वर्क पर्मिट हातमा पर्छ या आउँछ भन्ने कुराहरू पहिले भइसकेको हुन्छ। र वर्क पर्मिट आइसकेपछि तपाईँको अब इन्टरभ्यूको लागि डेट यति तारिकमा तपाईँको इन्टरभ्यू हुन्छ भनेर वर्क पर्मिट आएको हप्ता दिनभित्रमा तपाईँले इन्टरभ्यूको लागि डेट पनि पाइसकेका हुन्छ है त। त्यो पनि केयर गर्नु होला। र तपाईँको वर्क पर्मिट आएकोदेखि 6 महिनाभित्र एकचोटि इन्टरभ्यू फेल भयो भने तपाईँको डेट 6 महिना क्रस भएको छैन भने तपाईँले फेरि भनेर अनलाइन फर्म भरेर अनि तपाईँको इन्टरभ्यूको लागि डेट लिन सक्नुहुन्छ। र उहाँको चाहिँ तपाईँको वर्क पर्मिट चाहिँ 4 महिनाको भए तापनि उहाँले फेरि अहिले रिएप्लाई गरेर अर्को नेक्स्ट इन्टरभ्यू चाहिँ फेरि 12 महिनामा डिसेम्बरमा हुँदैछ है। फेरि त्यो पनि याद गर्नु होला, 8 महिनाको फरक छ फेरि। तर त्यो चाहिँ खासमा हामीले वर्क पर्मिटको चाहिँ डेट 6 महिना, त्यो 6 महिनाभित्रमा अनलाइन एप्लाई भइसकेपछि तपाईँको त्यो 6 महिना कटे पनि केही फरक नपर्ने रहेछ कि। त्यही अनुसारले ट्याक्क लगाएर उहाँको 12 महिना 23 तारिकमा इन्टरभ्यू हुँदैछ। नेक्स्ट इन्टरभ्यू मेबी राम्रै होस्, उहाँको सक्सेस होस्, पास होस् भन्ने अब शुभकामना उहाँलाई है। अरू के भन्न सक्छौँ र हामीले। टक्क लाएर हेर्नुभयो नि हजुरहरूले, अब बुझ्नु भएको छैन भने फेरि एकचोटि सर्र लाएर ब्याक गरेर हेर्नु होला, टक्क लाएर उहाँको डेट कम्पेयर गर्नु होला।
र यो कुरा हजुरले यसो साथीभाइहरू माझ पनि सेयर गरिदिनु होला होइन। यो कुरा धेरैलाई थाहा नहुन पनि सक्छ, यो भए भर्खरै आएको नयाँ अपडेट हो यो। र यो अपडेट चाहिँ मलाई हाम्रो फेसबुकमा डिमान्ड रोमानिया भन्ने पेज छ र टिकटकमा पनि डिमान्ड रोमानिया भन्ने नै उहाँको आइडी छ। मैले हजुरलाई साइडमा राखिदिरहेको हुन्छु, हजुरले यसो गएर हेर्न सक्नुहुन्छ। त्यही डिमान्ड रोमानिया भन्ने हाम्रो टिकटक आइडीबाट मैले यो अपडेट पाएको हुँ। र त्यही डिमान्ड रोमानियामा तपाईँले यसो फेसबुकमा गएर चाहिँ यसो हेर्नुभयो भने मेरो पनि फोटो देख्नुहुनेछ। कुनै दिन म पनि रोमानिया आउँदाखेरि त्यही डिमान्ड रोमानियाकै टिमबाट आएर ट्याक्कै यहाँ एयरपोर्टमा फेरि हाम्रो जो जो डिमान्ड रोमानियाको तर्फबाट आउनु भएको हुन्छ नि, एउटा फेसबुक पेज छ, उहाँहरूको सबैको फोटो चाहिँ फेसबुकमा अपडेट भएको हुन्छ कि टक्क लाएर त्यो बेलामा मेरो पनि फोटो अपडेट भएको छ। र त्यो बेलाको फोटो हेर्दा र अहिलेको फोटो हेर्दा म आफैलाई हाँस उठ्छ कि साथीहरू। अहिले त्यो बेला लास्टै भुँडी कत्रो देखाएको छ भने मेरो अहिले त जे होस् भुँडी अलिकति भयो नि मेन्टेन भए जस्तो भइरहेछ है, त्यो चाहिँ खुसी लागेको छ है। पहिला पहिला चाहिँ हामी सानो छँदाखेरि कहिले छोरा मोटाउला भन्ने पिर हुन्थ्यो बाबुआमाहरूलाई होइन, त्यो बेलाको माहौलै त्यस्तो थियो नि त। अब अहिले चाहिँ कहिले कसरी ज्यान घटाउन सकिएला भन्ने यो विश्वव्यापी चिन्ता हो कि अहिलेको चाहिँ सबैको। यही थियो अपडेट, सबै साथीहरूलाई यसो सेयर गरिदिनु होला जो जो रोमानिया आउँदै हुनुहुन्छ या रोमानिया आउने सोचमा हुनुहुन्छ भने होइन। टक्क हजुरले यो अपडेट दिनुभयो भने उहाँहरू एकचोटि फेल हुनुभएको छ भने पनि ल है फेरि अनलाइन एप्लाई गरेर रिइन्टरभ्यू दिनु पाउने रहेछ अवस्था भने कति राहत हुन्छ नि त। त्यही भएर सेयर गर्न अति जरुरी छ। रोमानिया आउने साथीहरूलाई यो कुराहरू बताइदिनु होला है त साथीहरू। टक्क लाएर आज पनि मैले फेरि तरकारी चोरिसकेको छु है बारीबाट। प्याज पनि हेर्नु नि यहाँ यस्तो ल्याएर राखेको छु झ्याप्प लाएर। अनि टमाटर चाहिँ मैले आज चाहिँ अलिकति पहेँलो पहेँलो सरी पहेँलो पहेँलो टाइपको लिएको कि, रातो धेरै लगेर प्यात्तै हुने क्या, त्यही भएर आज पहेँलो टाइपको। अनि त्यही माथि हेर्नुहोस् यही हरियो हरियो खोर्सानी, कसैको नजर नलागोस् है टक्क लाएर मेरो यी खोर्सानीमा भनौँ या जेमा भनौँ पनि होइन, टक्क लाएर नजर लाग्यो भने नराम्रो हुन्छ क्या फेरि, त्यही भएर कसैको नजर नलागोस् है टक्क लाएर रे अझ। सो यही थियो आजको अपडेट भन्दै अब आजको भ्लगबाट पनि बिदा हुन्छु साथीहरू। नाइट ड्युटी डब्बामा परेको छ ढुक्क, यहाँ चाहिँ आनन्द छ, जे होस् दिनभरि पनि रेस्ट गर्न पाएन आज त पुरै दिनभरि मजासँग भाँडाकुँडादेखि धुने होइन, झन् त्यो अब खससित हालेको अनि सरसफाइ गर्न टाइम लाग्छ नि होइन, ट्याक्क त्यही सफा गर्दा गर्दै आजको मेरो दिन बितेको छ कि। अनि रेस्ट गर्नु पनि पाइएन, त्यस्तै हो पारा। अनि टक्क खानासाना बनायो खायो अनि ड्युटी चल्दिया साइकल लिएर गुटुङ टुङ टुङ लाएर है त। Okay, thank you so much so much for watching भन्दै आजको भ्लगबाट पनि बिदा हुन चाहन्छु। Bye bye.